नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरूले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका पनि हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई पूर्ण विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर धेरै कुराहरू पढिरहनु भएको छ, सिकिरहनु भएको छ होला। त्यस्तै आफ्ना अहिले पढिरहेका विषयहरूको पाठहरूको भिडियो पनि हेरिरहनु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि तपाईहरुले हाम्रो च्यानललाई भिडियोहरू हेरिसकेपछि भिडियोहरूमा के गर्न सक्नुहुन्छ त कमेन्ट, लाइक र सेयर गर्न सक्नुहुन्छ है त। तपाईहरुलाई सेयर गर्ने अनुमति दिएका छौँ। तपाईले आफ्नो फेसबुकमा र त्यसको साथसाथै तपाईहरुको फेसबुक ग्रुपहरूमा पनि तपाईहरुको कक्षाको साथीहरूको मिल्ने ग्रुपहरू होला, त्यहाँ पनि तपाईले हाम्रो भिडियोहरूलाई सेयर गर्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईले यति काममा हामीलाई सहयोग गर्नुहुनेछ। र त्यसको साथसाथै तपाईहरुले आफ्नो छरछिमेकमा पढ्ने भाइ बहिनीहरू, दाजु दिदीहरू, त्यस्तै आफ्ना नातागोता सम्बन्धित मान्छेहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईहरुलाई भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला। घरमा बसिरहनु भएको छ, स्वस्थ भएर बसिरहनु भएको छ होला, त्यो त धेरै राम्रो कुरा हो। र भाइ बहिनीहरू आज हामीले के पढ्दैछौँ भने यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय पढ्दैछौँ है त। कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय छ र त्यसको आज हामी पाठ 12 सुरु गर्छौँ। पाठ 12 मा छ भिन्न र दशमलव भनेर दिएको छ। अब भिन्न भनेको के हो, दशमलव भन्ने के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ हैन। अब भिन्न कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छ हैन। जस्तै हामीले आजसम्म कस्तो कस्तो अङ्कहरू पढेका छौँ भन्नुहोस् त, आंशिक अङ्कहरू पढेका छौँ है त। भिन्न भनेको मिश्रित पनि हुनसक्छ हैन, तलमाथि पनि हुनसक्छ है। त्यस्तै हामीले आजसम्म पढेको सिङ्गो अङ्गहरू पढेका छौँ हैन, अङ्कहरू अथवा सङ्ख्याहरू 1 2 3 4 5 यसरी पढेका छौँ हैन। त्यस्तै भिन्न भनेको के, कुनै अङ्क मुनि कुनै अङ्क रहनु हैन, अथवा दुईवटा अङ्कहरू एक आपसमा तलमाथि छन् भनेर भिन्न भनिन्छ है त। यो कुराको बारेमा अहिले छलफल गर्दै गरौँला। त्योभन्दा अगाडि हामीले पाठ 11 मा के पढेका थियौँ भन्ने कुराको बारेमा चर्चा गरौँ है त। पक्कै पनि तपाईहरुले पाठ 11 मा तौल भनेर पढ्नुभएको थियो होला हैन। त्यस्तै हामीले त्यहाँ धेरै कुराहरू बुझेका थियौँ हैन, तौलको एकाइहरूको बारेमा पढेका थियौँ हैन। त्यस्तै किलोग्राम र के हुने रहेछ, ग्राम हुने रहेछ, त्यसको सम्बन्धहरू पढ्यौँ हैन। 1 किलोग्राममा कति ग्राम हुने रहेछ त भाइ बहिनीहरू भन्नुहोस् त, कति हुने रहेछ? हो, पक्कै पनि 1000 ग्राम हुन्छ है त। 1 किलोग्राम भनेको 1000 ग्राम हो। त्यस्तै हामीले त्यहाँ गुणानहरू गऱ्यौँ, भागहरू गऱ्यौँ, के कस्तो हैन कुराहरू, धेरै कुराहरू सिकेका थियौँ। त्यस्तै ठुलो एकाइबाट सानो एकाइमा लग्नको लागि के गुणान गर्नुपर्ने रहेछ, त्यस्तै सानो एकाइलाई ठुलो एकाइमा बदल्नको लागि अथवा रूपान्तर गर्नको लागि भाग गर्नुपर्ने रहेछ भन्ने जस्ता कुराहरूको बारेमा हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरू। र त्यस्तै यो पाठ 12 आज हामी यस भिडियोमा सुरु गर्दैछौँ र मलाई लाग्छ यो पाठ 12 को एउटा मात्र भिडियो बनाएर तपाईहरुलाई पढ्दा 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 पढ्दै सुतिसक्नुहुन्छ है त। धेरै लामो पाठ छ, त्यसैले मैले यसलाई टुक्राएर भिडियोहरू बनाउँछु र सम्भवतः आज सकेसम्म हामीले दुईवटा अभ्यासहरू गर्ने प्रयास गर्नेछौँ है त। दुईवटा अभ्यासहरू गर्नेछौँ र मैले यहाँ लेक्चर 1 भनेर लेखेको छु। यो लेक्चर 1 भनेको के हो त? यो पहिलो भिडियो, यो पाठ 12 को भिन्न र दशमलव भन्ने पाठको पहिलो भिडियो हो भनेर बुझ्नु पर्यो है। अब तपाईहरुले भिडियो हेर्दाखेरि टक्कै माथि हेर्ने, ए लेक्चर 1 भनेको यो एउटा पहिलो रहेछ, अझै पनि बाँकी छ क्या हो भनेर बुझ्नु पर्यो है। ल, यति कुराहरू बुझ्नु होला। र त्यस्तै भिन्न भनेको के रहेछ त? जस्तै तपाईले मानौ, तपाईले के गर्नुभयो, तपाईको आमाले तपाईलाई के दिनुभयो त? 5वटा केरा दिनुभयो। 5वटा केरा मध्ये तपाईले के गर्नुभयो त? 5वटा केरा मध्ये सुरुमा एउटा केरा खानुभयो, त्यस्तै अर्कोचोटि दुईवटा केरा खानुभयो, भने तपाईँले के गर्नुभयो त? जम्मा जम्मी कतिवटा केरा खानुभयो भनेर सोध्न सक्छ। अब तपाईँले यसलाई भिन्नमा लेख्नुपर्ने हुन्छ है त। सुरुमा एउटा खानुभयो, त्यसको एकछिनपछि एउटा खानुभयो भने तपाईँले जम्मा जम्मी कतिवटा खानुभएछ त? दुईवटा खानुभएछ। हो, यो त हाम्रो के भयो? केराको सम्बन्ध भयो है त। सिङ्गो अङ्कहरूको हामीले के गर्यौँ? जोड घटाउको बारेमा सिक्यौँ। त्यस्तै तपाईँलाई अब कसैले सोध्यो, तपाईँलाई के भन्यो त? एउटा रोटी दियो कसैले, ल ठुलो एउटा रोटी दियो, तपाईँले त्यो रोटी एकैचोटिमा खान सक्नु हुँदैन रे। तपाईँले के गर्नुहुन्छ? त्यसलाई भाग लगाउनुहुन्छ। त्यो रोटीलाई तपाईँले मानौ 5वटा टुक्रामा भाग लगाउनु भयो, 5वटा टुक्रा अथवा 5वटा बराबरी भाग लगाउनु भयो हैन। अनि तपाईँले के गर्नुभयो त? सुरुमा एउटा भाग खानुभयो हैन, एउटा भाग खानुभयो भनेको एउटा खानुभयो हैन, त्यो एउटा रोटीको एउटा भाग खानुभयो भनेको के हो? हामीले 5वटा टुक्रामा लगाएका थियौँ। अब त्यसलाई के लेख्छौँ त? भिन्नमा लेख्नु पर्यो है त। 1/5 लेख्नुहुन्छ हैन। 5वटा टुक्रामध्ये मैले एउटा टुक्रा खाएँ भनेको है त। जम्मा जम्मी सङ्ख्यालाई तल लेखिन्छ जसलाई हर भनिन्छ हैन। त्यस्तै अंश भनेको के? तपाईँले कति पाउनुभयो, कति खानुभयो त्यसलाई अंश भनिन्छ। अंश सधैँ माथि लेख्नुपर्छ है त, त्यो भागको चिन्हभन्दा माथि लेख्नु पर्ने हुन्छ। र यस्तोलाई भिन्न भनिन्छ। भिन्न पनि अब मिश्रित भिन्न पनि हुन्छ, एउटा सामान्य भिन्न पनि हुन्छ है त। पढ्दा पढ्दै हामीले धेरै कुराहरू सिक्नेछौँ। र यस्तै यहाँ दशमलव भनेर दिएको छ। अब दशमलव भनेको थाहा छ, थोप्लो हैन। अगाडिको प्रश्नहरूमा पनि हामीले धेरै कुराहरू पढेका छौँ हैन। त्यस्तै 2.510 भनेर तपाईँले 2.510 केजी भन्दाखेरि तपाईँले के बुझ्नुहुन्थ्यो? ए 2 किलो 510 ग्राम हो भनेर बुझ्नुभएको थियो नि। हो, त्यस्तै दशमलवले पनि के गर्छ त? सङ्ख्यालाई छुट्याउने रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ हैन। त्यस्तै यस पाठमा हामीले भिन्नको जोड घटाउ गर्छौँ हैन। त्यस्तै दशमलवको जोड घटाउहरू गर्छौँ, गुणानहरू गर्छौँ, भागहरू गर्छौँ है त। यी कुराहरू हामी यहाँ सिक्नेछौँ। ल, अब भिन्नलाई अङ्ग्रेजीमा फ्र्याक्सन भन्छ, FRACTION fraction, र दशमलवलाई डेसिमल भन्छ है त। DECIMAL decimal, decimal भन्छ है त। हेर्नुहोस्, हामीले पोइन्ट पोइन्ट भनेको सुन्छौँ नि, जस्तै तपाईँले सुन्नुभएको छ होला 1.4 भन्यो हैन। यसलाई हामी पढ्दाखेरि नेपालीमा कसरी पढ्छौँ? 1.4 भनेर पढ्नुपर्छ हैन हामीले, अथवा अङ्ग्रेजीमा पढ्दा 1.4 भन्छौँ हैन। तर हाम्रो भाषामा के हुन्छ? 1.4, 1.5, 1.6 यस्तै यस्तै हामीले पढिरहेका हुन्छौँ है त। ल, यो कुराहरू तपाईँले बुझ्नुभयो। त्यस्तै अब हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ, म यहाँ तपाईँलाई सिकाउँछु। पाठ कति हो? पाठ 12 हो है। पाठ 12 मा के छ? भिन्न र दशमलव भन्ने कुरा छ है त। दशमलव भन्ने छ। ल, अब भिन्नलाई के भन्छ, दशमलवलाई के भन्छ थाहा तपाईँलाई, फ्र्याक्सन र के डेसिमल, डेसिमल भन्छ है। अब भिन्न कस्तो हुन्छ भनेर म तपाईँलाई यहाँ सिकाउँछु है त। अब तपाईँले कतै देख्नुभएको छ, तपाईँले 50 मार्क्सको इक्जाम दिनुभयो हैन, 50 पूर्णाङ्कको परीक्षा दिनुभयो मानौँ, तर तपाईँको कति आयो? 17 मात्र अङ्क प्राप्त गर्नुभयो हैन। 50 मार्क्सको अथवा 50 पूर्णाङ्कको तपाईँले गणितको परीक्षा दिनुभयो र तपाईँको अङ्क कति आयो त? तपाईँले प्राप्त गरेको अङ्क 17 आयो। यो 17लाई के भन्छौँ त? तपाईँले प्राप्त गरेको अङ्क हो है। र यो 50 भनेको के? जम्मा जम्मी अङ्क। अब हामीले बुझ्नुपर्छ, यो 50लाई हामीले हर भन्छौँ है त। हर भनेको जम्मा। त्यस्तै यो 17लाई के भन्छौँ त? तपाईँले प्राप्त गरेको, तपाईँले पाएको अंश हो, अंश भनिन्छ है त। यी कुराहरू हामीले बुझ्नुपर्छ हैन। त्यस्तै मिश्रित भिन्नहरू हुन्छन्, जस्तै तपाईँले देख्नुभएको छ कतै 2 1/4 भनेर लेखेको हुन्छ। अब 2 1/4 भनेको के हो त? यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ, 4 गुणन 2 प्लस 1 भनेर पनि लेख्छौँ। जस्तो 4 को 4 भयो, 4 दुना 8 प्लस 1 बाई 4 भयो, यो कति भयो? 9 बाई कति भयो त? 4 भयो है त। हेर्नुहोस्, यो भिन्न हो है त। यो 9 बाई 4 भनेको भिन्न हो हैन। तर यो 9 बाई 4, अब 4ले त 9लाई त भाग जान्छ, 4 दुना 8 हुन्छ हैन।
अब यो 2 1/4 कसरी भयो भन्ने कुरा म तपाईलाई सिकाउँछु है। जस्तै यो भनेको के रहेछ, 2 1/4 भनेको 4 9/4 रहेछ। अब 4ले तपाईले भाग गर्नुहोस्, 4 दुना 8 भयो, कति भयो, 1 बाँकी रह्यो। हो, यो के गरेको हो त, यहाँ कति शेष आयो, 1 आयो। त्यस्तै भागफल कति रहेछ, 2 रहेछ र भाग गर्ने के रहेछ, 4 रहेछ। अब हामीले यसरी लेख्नुपर्छ, शेष आएकोलाई अगाडि, के अरे भागफललाई अगाडि, शेष आएकोलाई माथि र कुन सङ्ख्याले भाग गरेको त्यसलाई तल लेख्नुपर्ने हुन्छ। यो 4, यो 2 गुणान 1/4 भनेको के रहेछ त भाइ बहिनीहरू भन्नुहोस्, 9/4 रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। यो मिश्रित एउटा के हो, भिन्न हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है। ल, यस्तै यस्तै कुराको बारेमा हामी पढ्नेछौँ र त्योभन्दा पहिला हामीले जोड घटाउको बारेमा पढ्छौँ हैन। अब जोड घटाउ कसरी गर्ने भिन्नको बारेमा भन्दाखेरि हामीले के गर्नु पर्यो त, हर हेर्नु पर्यो। सुरुमा के गर्ने, हर हेर्ने। हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ है। सुरुमा हर हेर्ने, एउटै हर छैन भने है त, बराबर हर छैन, एउटै वा बराबर हर छैन भने के हेर्ने त भन्नुहोस्, एउटै बनाउने भन्ने कुरा तपाईले बुझ्नु पर्यो है। यदि हर बराबर छ भने मात्र भिन्नहरूलाई हामीले जोड घटाउ गर्न सक्छौँ। यदि हरहरू के छन् त बेग्ला बेग्लै छ भने हामीले के गर्नु पर्यो, एउटै हर बनाउनु पर्यो भन्ने कुरा बुझ्नुपर्छ है त। जस्तै अब तपाईलाई मैले उदाहरण दिएँ, उदाहरण भनेर लेखेँ, 3/5 भयो र यहाँ तपाईलाई दियो 4/10 भनेर दियो, जोड भनेर दियो अरे। ल, अब हेर्नुहोस्, 3/4 र 4/10 छ हैन, 3/5 र 4/10 छ। अब यहाँ हर एउटा 10 छ, यहाँ 5 छ हैन हो। ल, यसलाई अझै, ल ठिक छ, यो यही नै सही छ। अब यसलाई हामीले के गर्नु पर्यो, परिणत गर्नु पर्यो है त। यो 4 ठाउँमा मैले कति लेखेँ, 7 लेख्छु है। अहिले फेरि तपाईँले 4/10लाई के गर्न सक्नुहुन्छ, 2 दुना 4, 2 5 10। सर यो 4/10 भनेको 2/5 हो भन्न सक्नुहुन्छ, यो पनि तपाईँले भनेको सही हो हैन, एउटै हरमा लगिसक्यौँ। त्यस्तै अब 7ले 10लाई त काट्दैन हैन, अब के गर्न सक्छौँ त्यस्तोमा, 3, अब 5लाई के गर्ने हो, 5 छ, गुणान गुणान गर्नु पर्यो। 5 कति जा 10 हुन्छ भन्नुहोस्, 5 दुना 10। यहाँ तल 2ले गुणान गरिसकेपछि माथि पनि 2ले गुणान गर्नुपर्छ। कति हुन्छ, 3 दुना 6 भयो, 5 दुना 10 भयो, त्यस्तै 7/10 भयो। अब हर हर बराबर भयो भने के हुन्छ, साझा हर आयो एउटा हैन, 10 भनिन्छ। 6 र 7 जोड्नुहोस्, 6 र 7 जोड्दा कति हुन्छ, 13 हुन्छ, 13/10 भयो हैन। तर यो 10ले 13लाई त भाग जान्छ नि त, 10 भन्दा ठुलो सङ्ख्या माथि छ। अब 13लाई भाग गर्नुहोस् 10ले, 10 एकानी 10, हातो लाग्यो केही पनि भएन, 13मा 10 घटाउँदा 3। अब हामीले के गर्यौँ त, यो 1 के हो त, भागफल हो, भागफललाई लेख्ने। त्यस्तै माथि के लेख्ने, शेष लेख्ने र तल कति लेख्ने, कतिले भाग गर्नुभएको थियो, यो 10 तल जस्ताको तस्तै लेख्ने। यो हाम्रो उत्तर हो है। यदि अंश हरभन्दा के छ, सानो छ, सानो छ भने सामान्य के हुन्छ, भिन्न हुन्छ। हेर्नुहोस्, सामान्य भिन्न हुन्छ, यो बुझ्नुपर्छ है। अब हामीले के बुझ्नु पर्यो त, यदि अंश भनेको के हो, माथिको भाग हो हैन, माथिकोलाई भनिन्छ। यदि अंश हरभन्दा सानो छ भने, हरभन्दा सानो छ भने सामान्य भिन्न हुन्छ भने अंश हरभन्दा ठुलो हुँदा के हुन्छ त भन्नुहोस्, ठुलो हुँदा के हुन्छ रे, मिश्रित हुन्छ है त, मिश्रित भन्छ। के भन्छ भन्नुहोस्, खै त बोलेको, बोल्नुपर्छ है। के भन्छ, मिश्रित भन्छ है। बिग्रियो, मिश्रित भिन्न हुन्छ है त। मिश्रित भिन्न भनेको कस्तो, यहाँ भर्खरै यो निकालेको जस्तो 1 3/10 जस्तोलाई हामीले मिश्रित भिन्न भन्छौँ है त। यी दुईटा कुरा तपाईँले बुझ्नु पर्यो र जोड्दा घटाउँदाखेरि के बुझ्नु पर्यो त? जोड्दा घटाउँदा भाग गर्दा जे गर्दा पनि हाम्रो के हुनु पर्यो? भिन्नको हर के हुनु पर्यो? बराबर हुनु पर्यो, उस्ता उस्तै अथवा एउटै सङ्ख्यामा हुनु पर्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। यति कुरा तपाईँले बुझ्नुभयो भने यो पाठमा रहेका हैन, यो सुरुकोमा रहेका तपाईँले सबै प्रकारका अभ्यासहरू गर्न सक्नुहुनेछ हैन। ल हेरौँ, यहाँ तपाईँलाई अभ्यास भनेको दिएर छ, एउटा अभ्यास रहेछ, ल हेरौँ है। ल अब हामीले हिसाबहरू गर्नुपर्ने हुन्छ, ल गरौँ। ल अभ्यास 12.1 सबैजनाले खोल्नुहोस्। सबैजनाले खोल्नुभयो त भाइ बहिनीहरू? पक्कै पनि खोलिसक्नु भएको छ है त। ल अब मैले यहाँ लेखेँ अभ्यास भनेर लेखेँ। अभ्यास कति हो? 12.1 हो है। ल त्यस्तै हिसाब गर भनेको छ। एक नम्बरमा तपाईँलाई के दिएको छ? 2 होल 1/2 प्लस 1 1/2 भनेको छ। अब हेर्नुहोस्, यो 1/2 1/2 के हुन्छ? अब हामीले यस्तो बेलामा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले एक त गुणान गर्न पनि सक्छौँ, 2 दुना 4 प्लस 1 5 बाई, अब यसलाई यस्तो पनि गर्न सक्छौँ, 2 दुना 2 प्लस 1/2 लेख्न सक्छौँ, प्लस 2 एकानी 1 प्लस 1/2 यसरी पनि गर्न सक्छौँ। यो भनेको कति हो? 5 बाई 2 दुना 4, 4 1 5/2 प्लस 2 एकानी 2, 2मा 1 जोडे 3/2, यसरी पनि गर्न सक्छौँ हैन। मैले यसरी गर्न सक्दिनँ हैन, मैले जानेको छैन भन्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो त? पहिला अङ्कहरूलाई जोड्नु पर्यो है त। सिङ्गो अङ्कहरू के के छन्? 2 छ र अर्को यो 1 छ, त्यस्तै प्लस 1/2 प्लस 1/2 गर्न सक्नुहुन्छ। 2 र 1 3 प्लस भयो, त्यस्तै 1/2 1/2मा 2 साझा आयो, 1 प्लस 1 भयो हैन, 3 प्लस, अब 1 र 1 जोड्दा 2/2, 3 प्लस 2मा 2ले 1 हानी 2, 1 जोड्नुहोस् कति आयो? 4 आयो। यसरी गर्दा पनि 4 आउँछ है त। 2 2 साझा भयो, 5 र 3 जोड्नुहोस् कति हुन्छ? 5 र 3 8 हुन्छ, 8लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? चौको जान्छ, हाम्रो उत्तर कति आयो? 4 आयो। हेर्नुहोस्, जसरी गर्दा पनि हाम्रो उत्तर के आउने रहेछ? 4 आउने रहेछ। अब यिन दुईटामा अब तपाईँलाई कुन सजिलो लाग्छ त्यो गर्ने है त। ल हेर्नुहोस् एकचोटि, अब यो दुईले दुईलाई गुणन गर्ने प्लस 1 गर्ने, यसले यसलाई गुणन गर्छ र यसलाई जोड्ने है त। अघि भर्खर मैले माथि यहाँ सिकाएको थिएँ। हेर्नुहोस् 13/10 भनेको कसरी आउँछ? 10 एकानी 10, 10 एकानी 10, 10मा 3 जोड्दाखेरि 13, अनि बाँकी रहेको यो 10को 10 तल आयो है त। यसरी पनि हामीले गर्न सक्छौँ है। ल तपाईँहरूले आफ्नो उदाहरणहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामी अर्कोमा जाउँ। ल यहाँ मैले तपाईँलाई गराएँ 3 हल 1/4 भन्छ है त, प्लस 2 3/8 छ। अब सुरुमा हामीले के गरौँ? ल एउटा सुरुको एउटा प्रक्रिया म यहाँ सिकाउँछु, अर्को पनि उता सिकाउँछु है। ल त्यस्तै सुरुमा सिङ्गो सङ्ख्याहरूलाई जोडौँ। के छ? एउटा 3 छ, एउटा 2 छ, 3 प्लस 2 भयो। त्यस्तै यहाँ प्लस 1/4 र 3/8 रह्यो। त्यस्तै 3 र 2 जोड्दा 5 प्लस अब 1/4 छ हैन, अब हामीलाई 8 गराउनु पर्छ हैन, किन? किनभने यता के छ? ठुलो सङ्ख्या छ, 8 छ। अब 4ले कतिलाई गुणन गर्दाखेरि 8 हुन्छ? 2लाई, 4 दुना 8, यसरी गर्न सक्छौँ। 5 भयो प्लस 2 एकानी 2, 4 दुना 8 प्लस 3/8 भयो। त्यस्तै 5 भयो प्लस यहाँ के हुन्छ? 3 र 2 जोड्दा 5 भयो, 8को 8 भयो हैन। अब यसलाई कसरी लेख्न सक्छौँ त भन्दाखेरि भाइ बहिनीहरू, अब यसलाई कसरी लेख्ने? 5 हल 5/8, यसरी पनि हामीले लेख्न सक्छौँ है त। यो हाम्रो एउटा उत्तर भयो। होइन मैले यसरी गर्दैन, अर्को तरिकाले गर्छु भन्नु पनि पाइन्छ है त। 4 इन्टु 3 प्लस 1/4 प्लस 8 इन्टु 2 प्लस 3/8 गरेर गर्नुहोस्। 4 3 12, 12 1 13/4 प्लस 8 दुना 16, 16 र 3 19/8 हैन। अब 13 इन्टु 2 गऱ्यौँ र 4 इन्टु 2 गऱ्यौँ, हेर्नुहोस्, यो 4 इन्टु 2 भनेको 8 हो है। त्यस्तै 19/8 भयो। यसमा के हुन्छ, 4 इन्टु 8 यो गर्दाखेरि 8 को 8 भयो, 13 दुना 26 प्लस 19 को 19। अब यसलाई जोड्नुहोस्, 6 र 9 5 भयो हैन, 15 को 5 हात लगाए 1 2 1 3 1 4, 45/8 भयो। अब तपाईँलाई थाहा छ 45लाई 8ले भाग जान्छ कि जाँदैन, 8 पञ्चे 40 हुन्छ, 5 बाँकी रह्यो। अब यो भागफललाई के गर्यौँ त, यहाँनिर लगेर लेख्छौँ, 5 भयो। त्यस्तै यो 5लाई कहाँ लगेर लेख्यौँ, यो शेषलाई माथि गएर लेख्यौँ। त्यस्तै यो 8ले भाग गरेको यो 8लाई यहाँ लेख्यौँ। हाम्रो उत्तर के आयो, उही आयो, जस्ताको तस्तै आयो हो। यसरी पनि हामीले गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ है त। हेर्नुहोस्, यो दुईवटा उत्तर के छ, बराबर हो। तपाईँलाई कसरी सजिलो लाग्छ तपाईँहरूले गर्नुहोस् है त। मैले तपाईँलाई सजिलो तरिका, जुन तरिकाबाट तपाईँलाई सजिलो लाग्छ त्यही गर्नुहोला। र अहिले चाहिँ तपाईँले सकभर यो तरिकाले गर्नुहोस्, किनभने तपाईँको पुस्तकमा उदाहरणहरू यस्तै यस्तै दिएका छन् है। ल अब अर्को गरौँ। ल अब मैले अर्को हिसाब गर्छु। 4 2/5 प्लस 3 3/10 भनेको छ। ल अब गरौँ है त। सुरुमा सिङ्गो अङ्कहरूलाई जोड्नु पर्यो, त्यस्तै भिन्नलाई जोड्नु पर्यो है त। हेर्नुहोस्, मिश्रित हामीलाई के दिएको छ, भिन्नहरू दिएको छ। अब हामी यसलाई जोड्न सिक्दैछौँ है त। ल 4मा 3 जोड्दा 7 प्लस अब 2 र 5 छ, हामीलाई 10 10 गराउनु छ हैन। यहाँ किन 10 सङ्ख्या बढी छ है त। यहाँ हेर्नुहोस्, हरमा 10 छ। अब यो 5लाई 10 गराउनु पर्यो, 2ले गुणान गर्ने, माथि पनि 2ले गुणान गर्नु पर्यो, 7 भयो प्लस 2 दुना 4/10 प्लस 3/10 हो। त्यस्तै 7 जस्ताको तस्तै 10 को 10 साझा भयो हैन, हर हर एउटै भयो, त्यही भएर हामीले के गर्न सक्छौँ, माथिकोलाई जोड्न सक्छौँ भनेर पढेका थियौँ। के भयो त, 7 प्लस 7/10 भयो। अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ, 7 हल 7/10 भनेर यसरी लेख्न सक्छौँ है त। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल यहाँसम्म पक्कै पनि बुझिरहनु भएको छ होला, सजिलो छ है, अहिलेसम्मको सजिलो छ। ल हेर्नुहोस्, अझै दशमलवको आएको छैन, दशमलवमा आए पनि अलिकति टाउको दुखाइ हुनसक्छ हैन। के गरेको सरले कहिले 2 10ले गुणान गर्छ, कहिले 100ले, कहिले 1000ले भन्न सक्नुहुन्छ। ती कुराहरू म सबै सिकाउँछु, आत्तिनु तपाईँहरू पर्दैन है। ल त्यस्तै म अर्को तपाईँलाई सिकाएँ, 4 1/4 प्लस 2 2/12 भनेको छ। हेर्नुहोस्, पहिला सिङ्गो सङ्ख्याहरूलाई जोड्ने, त्यस्तै भिन्नलाई जोड्ने हैन। 4 र 2 6 भयो। त्यस्तै हेर्नुहोस् यहाँ 4 छ, 4 3 12, माथि पनि 3ले गुणान गऱ्यौँ, 2/12 भयो। 6 को 6, अब तपाईँहरूले भन्नु पर्यो 3 एकानी 3, 4 3 12 प्लस 2 12 हो, 6 प्लस 12 को 12, 3 र 2 जोड्दाखेरि 5 है। अब यसलाई लेख्दाखेरि कसरी लेखिन्छ, 6 5/12, यसरी हामीले लेख्न सक्छौँ है त। केही छ अहिलेसम्म केही प्रश्नहरू छ भने सोध्नु होला है, सजिलो छ। हेर्नुहोस्, केही पनि गरेका छैनौँ, पहिला सिङ्गो सङ्ख्याहरूलाई जोडेका छौँ हैन, त्यसपछि भिन्न सङ्ख्याहरूलाई बराबर हर बनायौँ, बराबर हर बनाइसकेपछि हामीले जोड्न घटाउन सक्छौँ भनेका थियौँ हैन। हर हर के भयो, साझा आयो हैन, अब माथि जोड घटाउ हुने भयो। र अन्तिममा आइसकेपछि यहाँ 6 प्लस समथिङ यस्तो प्लस प्लस भनेर देखाएको हुन्छ, यसलाई के गर्नु पर्यो, एकै ठाउँमा गाँस्नु पर्यो है। यति गर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ है त। ल ल अब अर्को हेरौँ। ल 6 2/5 छ प्लस 5 1 4/15 छ है। ल हेर्नुहोस् के गरेँ, पहिला सिङ्गो अङ्कहरूलाई जोड्यौँ, सिङ्गो सिङ्गो सङ्ख्याहरूलाई जोड्यौँ अथवा अङ्क भनिन्छ है।
हामीले जोडिसक्यौँ। त्यस्तै अब के गर्ने, भिन्नहरूलाई एक ठाउँमा जोड्नु पर्यो। 6 र 5 11, 6 र 5 11 प्लस अब 5लाई 15 गराउनु पर्यो, 5 3 15, त्यस्तै 2 इन्टु 3 गर्नु पर्यो हैन, प्लस 4 बाई 15 भयो, 11 प्लस 3 दुना 6 बाई 15 प्लस 4 बाई 15 आयो। ल हेर्नुहोस्, 11 प्लस 15 को 15, 6 र 4 जोड्दा 10 भयो। यसलाई कसरी लेख्न सकिन्छ, 11 हल 10 बाई 15 हाम्रो उत्तर हो है त। हाम्रो उत्तर के रहेछ, 11 10 बाई 15 रहेछ, 11 इन्टु 10 बाई 15 रहेछ है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। कति सजिलो छ है, हेर्नुहोस् है, त्यस्तो गाह्रो केही छैन है त। ल अब म अर्कोमा गएँ। बुझ्नुभएको छैन भने कृपया सोध्नुहोला। ल अब 10 नम्बरको छ। अरू प्रश्नहरू तपाईहरुले गर्नुहोला है, आफै अभ्यास गर्नुपर्ने हुन्छ, केही छैन त्यस्तो गाह्रो। पहिला केलाई जोड्ने, सङ्ख्याहरूलाई जोड्नु पर्यो है त। सिङ्गो सङ्ख्याहरूलाई जोड्यौँ, त्यसपछि भिन्नलाई लेख्यौँ, भिन्नलाई जोड्न प्रयास गर्दैछौँ। 5 र 3 8 भयो। त्यस्तै अब 4लाई 12 गराउनु पर्यो, 4 तिया तिया, हेर्नुहोस् माथि के गरे जस्तै छ, माथि पनि सायद यही प्रश्न त गरेको होइन नि, पक्कै पनि गरेको छैन है त। अरू जस्ताको तस्तै सार्दै गर्ने है। अब हेर्नुहोस् 8 प्लस 12 को 12 आयो, 3 र 1 जोड्दा 4 भयो। अब यसलाई कसरी लेख्नु पर्यो, गाभेर लेख्नु पर्यो, 8 हल 4 बाई 12 भनेर पढिन्छ है त। यसरी हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, भिन्नहरूको जोड हामी सिकिरहेका छौँ र यसै गरी नै हामीले के गर्छौँ त, भिन्नहरूलाई घटाउन पनि जान्ने नै छौँ है त। ल त्यस्तो गाह्रो केही छैन है, अहिलेसम्मको त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ, तपाईहरुले अप्ठ्यारो मान्नु पर्दैन है। ल त्यस्तो अर्को प्रश्न हेर्नुहोस्, 4 2 बाई 7 प्लस 1 1 बाई 14 भनेर दिएको छ। ल हेर्नुहोस्, सिङ्गो सङ्ख्याहरू जोड्यौँ, भिन्नलाई लेख्यौँ, एक ठाउँमा जोड्दैछौँ। 5 भयो, 4 र 1 जोडेर 5 भयो, प्लस 2 इन्टु 7 इन्टु 7 दुना 14, 2 2 भयो, 1 बाई 14 भयो। 5 प्लस 4 बाई 14 प्लस 1 बाई 14 भयो, 5 भयो, 14 को 14, 4 1 5, 5 हल 5 बाई 14 भयो है त। यो हाम्रो के हो, उत्तर हो। केही छ सबै हेर्नु, सबै प्रश्न एउटै तरिकाले हामीले गरिरहेका छौँ, केही पनि फरक छैन भन्ने कुरा मेरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला। ल अब म अर्को गराउँछु, अलिकति फरक किसिमको है। ल हेर्नुहोस्, 14 नम्बरको छ, फरक अलिकति बेग्लै छ, हेर्नुहोस् है, तपाईँले बुझ्नुहुन्छ, सजिलो छ सबै। 2 5 बाई 12 छ। ल हेर्नुहोस्, सुरुमा सिङ्गो सङ्ख्याहरू जोड्यौँ, त्यसपछि भिन्नहरूलाई जोड्ने, 3 र 2 5 भयो, प्लस 5 इन्टु 6 इन्टु 12, 6 दुना 12 भयो, प्लस 5 बाई 10 भयो, 5 बाई 12 हो, सरी 10 लेखेको छु मैले। त्यस्तै 5 को 5 भयो, 5 दुना 10 बाई 12 भयो, प्लस 5 बाई 12 भयो। अब हेर्नुहोस्, 5 को 5, 12 को 12, अब हेर्नुहोस् यो 10 र 5 कति हुन्छ, 15 हुन्छ। अब हामीले बुझ्नुपर्ने हुन्छ, अब हामीले के बुझ्नुपर्ने हुन्छ त, 10 र 5 15 भयो, यहाँ 12 छ हैन। हामीले के गर्न सक्छौँ त, यसलाई गुणान गर्न सक्छौँ हैन। 15लाई त लगभग 12ले जान्छ नि, के छ, अंश ठुलो छ, अंश ठुलो छ भने हामीले मिश्रित वाक्यमा के अरे मिश्रित भिन्नमा परिणत गर्नुपर्छ भनेर थाहा थियो हैन। अहिलेसम्म गरेकोमा के थियो, अंश सानो थियो, के भन्दा हर भन्दा अंश सानो थियो, तर अहिले के भयो त? हरभन्दा अंश ठुलो भयो भनेपछि 15लाई हामीले के गर्नु पर्यो? भाग गर्नु पर्यो। कतिले? 12ले। 12 एकानी 12, हातो लाग्यो 3। हेर्नुहोस् है, 3 आयो। अब यसलाई कसरी लेख्छौँ रे? 1 भागफल 1 भयो, शेष कति आयो? 3 आयो। कतिले भाग गरेका थियौँ? 12ले। अब यसलाई यसरी लेख्नु पर्यो, 5 प्लस 1 3/12 भनेर लेख्ने। अब 5 र 1 जोड्नुहोस्, 6 हुन्छ। 5 र 1 जोड्दा कति हुन्छ? 6 हुन्छ है त। यसरी हामीले लेख्न सक्छौँ छुट्याएर। अझ प्लस 3/12 भयो। यो भनेको कति भयो? 6 3/12 हाम्रो उत्तर आयो है त। हो, यी कुराहरू हामीले बुझ्नुपर्छ है। जब अंश ठुलो हुन्छ त्यतिखेर अलिकति हामीले चनाखो हुनुपर्छ है त। अंश ठुलो आयो भनेपछि आएको भागफललाई हैन, अगाडि आएको त्यो सिङ्गो सङ्ख्याहरू जोडेको योगफलमा जोड्नु पर्ने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल, त्यस्तै छ अर्को अन्तिम प्रश्न छ यो अभ्यासको, हेर्नुहोस्। 9 3/11 प्लस 6 21/22 छ। अब हेर्नुहोस्, 9 र 6 जोड्नु पर्यो, जोड्यौँ। त्यस्तै भिन्नलाई जोड्ने रे, हामीले जोड्यौँ हैन। 9 र 6 15 हुन्छ। त्यस्तै अब 11लाई हामीले के गर्ने? 22 गर्ने हो, 11 दुना 22। त्यस्तै 3लाई पनि 2ले गुणान गर्नु पर्यो हैन, तलमाथि एउटै नम्बरले गुणान गर्ने है त। 15 को 15, त्यस्तै 3 दुना 6 बाई 22 प्लस 21 22 22 भयो है। ल हेर्नुहोस्, 15 जस्ताको तस्तै 22 22 कमन आयो हैन, एउटै भएकोले, हर एउटै भएकोले लेख्न पायौँ। अब माथिल्लो अंशमा रहेका अङ्कहरूलाई जोड्छौँ। 6 र 21 जोड्दाखेरि 27 हुन्छ। अब 27लाई 22ले भाग जान्छ, हामीलाई थाहा छ। 27 एकानी 22 एकानी 22 कति हुन्छ? 27मा 22 घटाउँदा 5 हुन्छ र हाम्रो कति भयो? 1 हल 5/22 भयो हैन। 15, अब यसलाई हामीले लेख्न जान्नु पर्ने हुन्छ त। 15 प्लस 1 5/22 भनेर लेख्नु पर्यो है। के गर्छौँ त? 15 आएकोलाई 1 जोड्छौँ प्लस 5/22 जस्ताको तस्तै 16 प्लस 5/22 भयो। अब यसलाई कसरी लेख्न सक्छौँ रे भाइ बहिनीहरू? 16 5/22 भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। यो 14 नम्बर र 15 नम्बर तपाईँले बुझ्नुभयो भने अगाडिको सबै बुझिसक्नु भएको छ भन्ने कुरा मैले बुझ्छु है त। ल, यहाँसम्म लेखिसक्नु भएको होला, सार्नुहोस् सबैजनाले। र यसरी भाइ बहिनीहरू हामीले यो अभ्यास 12.1 हैन जोड गर अथवा हिसाब गर भनेको थियो, जोड्ने भनेको थियो हैन, मिश्रित सङ्ख्याको जोड। अब त्यस्तै अब हामीले मिश्रित सङ्ख्याको घटाउहरू सिक्छौँ हैन। घटाउने पनि प्रक्रिया त्यही हो, हरलाई के गराउनु पर्यो त? बराबर गराउनु पर्यो, अनि मात्र हामीले जोड घटाउ गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै घटाउको पनि हामी हेरिहालौँ, सारिसक्नु भएको होला। अब के कसरी घटाउने हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ हैन, सजिलो छ, केही छैन। उदाहरणहरू हेर्नुहोस् हैन, केही समस्याहरू भयो भने हामीलाई तपाईँले सोध्न सक्नुहुन्छ हैन। अब यहाँ पनि के हो त? पहिला सिङ्गो सङ्ख्यालाई के गर्ने त? जोड घटाउ गर्ने। जसरी हामीले जोडमा के गर्यौँ, सिङ्गो सङ्ख्याहरूलाई के गर्यौँ, जोड्यौँ, त्यस्तै यहाँ के गर्नु पर्यो? सिङ्गो सङ्ख्याहरूलाई घटाउनु पर्यो। त्यसपछि भिन्नलाई पनि घटाउनु पर्यो हैन, छुट्टा छुट्टै गरेर। जसरी जोडमा के गर्यौँ, सिङ्गो सिङ्गो सङ्ख्याहरूलाई पहिला जोड्यौँ हैन, र भिन्न भिन्नलाई छुट्टै जोड्यौँ। त्यस्तै घटाउमा पनि के गर्नु पर्यो त? सिङ्गो सिङ्गो सङ्ख्याहरूलाई घटाउँछौँ र त्यसको साथसाथै हामीले के पनि गर्छौँ त भाइ बहिनीहरू, के गर्छौँ होला भन्नुहोस् त? हो, भिन्न भिन्नलाई पनि हामीले घटाउँछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब हामी त्यसो भए अर्को अभ्यासमा जान्छौँ। अभ्यास कति हो? 12.2 हो है त। ल, 12.2 मा के भनेको रहेछ?
मिश्रित सङ्ख्याको घटाउ भनेको छ, यहाँ गरेको छ उदाहरणहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ हातो लिउन जान्नुपर्छ हैन, हातो के कसरी लिउने भन्ने कुराहरू पनि तपाईँले अहिले हिसाब गर्दा गर्दै सिक्नुहुनेछ हैन। सापटहरू के कसरी लिने भन्ने कुराहरू त्यस्तो गाह्रो केही पनि छैन। हेरौँ ल। अब यहाँ तपाईँलाई प्रश्नहरू सोधेको रहेछन्, 6वटा प्रश्न। घटाउ गर, सरल गर, के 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 भनेको छ। यो पनि घटाउ नै हो हैन। यहाँनिर कुनै ठाउँमा यहाँ 6 र झमा जोड घटाउ दिएको रहेछ, हामीले यो गर्न सक्छौँ, हामीले गर्दा गर्दै बुझ्नेछौँ। ल अब मैले त यहाँदेखि देख्छु हैन, यहाँ हेर्नुहोस् प्रश्नहरू यहाँनिर छन्, यहाँनिर देखेको छ, यी मैले कोरिसकेँ 1 2 3 4 5 6 भनेर। त्यस्तै तपाईँहरूले आफ्नो पुस्तकमा हेर्नुहोस् है। ल त्यस्तै 1 नम्बरको प्रश्नमा के दिएको रहेछ हेर्नुहोस् त। 5 हल 3/7 माइनस 3 1/4 भनेर दिएको छ। अब हामीले बुझ्नुपर्ने के हो भन्नुहोस्, हरलाई जसरी हुन्छ बराबर गराउने हरलाई है। ल अब हेरौँ, पहिला यो गरौँ। 5मा 3 घटाउन मिल्छ, प्लस, यहाँ प्लस लेख्नुपर्छ है भिन्नहरूको बिचमा। त्यस्तै 3/7 भयो र अर्को 1/4 भयो है। ल 5मा 3 घटाउँदा 2 प्लस, यो बिचमा चाहिँ सधैँ प्लस साइन राख्नु पर्यो है त। सिङ्गो सङ्ख्याहरू गर्दा र यो हरको अथवा भिन्न सङ्ख्याहरूलाई हैन, भिन्नहरूलाई हामीले जोड घटाउ गर्दाखेरि बिचमा दुईवटाको बिचमा कोष्टकले छुट्याइसकेपछि बिचमा प्लस चिन्ह राख्न भुल्नु भएन। र यदि प्लस चिन्ह तपाईँले राख्नु भएन भने बुझ्नुहोस् तपाईँलाई धेरै गाह्रो हुनेछ है त। ल त्यस्तै अब 7 र 4 को 7 चौको कति हुन्छ, 28 हुन्छ। अब 7लाई 28 गरौँ, 7 चौको गराएर हैन, त्यसै 3 इन्टु 4 गर्न सक्छौँ। त्यस्तै 1 इन्टु 7 गर्न सक्छौँ र यहाँ कति गर्न सक्छौँ, 4 इन्टु 7 गर्न सक्छौँ है। 7 चौको 28 हो नि, हो। हेर्नुहोस् 7ले 4लाई जतिले गुणान गर्छौँ त्यस्तै 4ले पनि 7लाई गुणान गर्दा त्यति नै आउने हो हैन, यो थाहा छ हामीलाई। त्यस्तै 2 प्लस भयो, 4 3 12, 7 चौको 28 माइनस 7 एकानी 7, 7 चौको 28। केही छ यहाँसम्म नबुझेको? पक्कै पनि छैन होला है, बुझिसक्नु भएको छ। हो यो प्रश्न हामीले बुझ्यौँ भने हामीले जोड घटाउ सबै गर्न सक्छौँ है त। यही प्रश्न एउटा यही प्रश्न तपाईँले बुझ्नुभयो भने सबै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त्यस्तै 2 को 2 प्लसको प्लस हैन, त्यस्तै 28 को 28 भयो। अब 12मा 7 घटाउनुहोस्, कति हुन्छ? ए 5 हुन्छ। त्यस्तै 28 को 28 भयो। अब यसलाई हामीले गाभ्नु पर्यो, 2 5/28, यो नै हाम्रो के हो, उत्तर हो है त भाइ बहिनीहरू। अब हामीले बुझ्यौँ है त। यहाँ हेर्नुहोस्, यहाँ पनि हामीले के गरेको थियौँ, सिङ्गो अङ्कहरूलाई एउटा कोष्टकमा राखेका थियौँ र भिन्नहरूलाई एउटा कोष्टकमा राखेका थियौँ र बिचमा एउटा प्लस चिन्ह राखेका थियौँ जोडमा। त्यस्तै घटाउमा पनि के गर्नु पर्यो, सिङ्गो सङ्ख्याहरूलाई एउटा कोष्टकमा, भिन्न सङ्ख्याहरूलाई एउटा कोष्टकमा र बिचमा चाहिँ के हुनु पर्यो त, प्लसको चिन्ह हुनैपर्छ है त। यी यसरी हाम्रो उत्तर कति आयो, 5/28 आएको छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। देख्नुभयो होला सायद यति। ल यो सारौँ है त, केही फरक छ यहाँ नबुझेको? अब यस्तै गरेर सबै प्रश्नहरू हामी यसै गरी गर्नेछौँ है त। ल हेर्नुहोस्, अब अर्कोमा जाउँ हामी। ल ख नम्बरमा जाउँ है त। 4 1/5 2 3/10 छ। अब हेर्नुहोस्, पहिला के गर्ने, सिङ्गो अङ्कहरूलाई घटायौँ, यहाँ प्लस साइन राख्नै पर्छ। 1/5 भयो हैन, 1/5 भयो, माइनस 3/10 भयो। अब हामीले के गर्नु पर्यो, 4मा 2 घटाउँदा 2 प्लस 5लाई के गर्नु पर्यो, 10मा लगाउनु पर्यो है त। यहाँ हेर्नुहोस्, यहाँ 5 छ हर, यहाँ 10 छ, तर हामीलाई के थाहा छ, जोड घटाउ गर्दाखेरि के गर्नुपर्छ अरे, हरहरू एउटै हुनुपर्छ अथवा एउटै सङ्ख्या बनाउनु पर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ है त। ल 5ले कतिले गुणान गर्दाखेरि 10 हुन्छ, 2ले। ल गरौँ गरौँ, सबैजनाले गरौँ। 1 इन्टु 2 त्यस्तै 5 इन्टु 2 माइनस 3/10 भयो। 2 जस्ताको तस्तै, 2 एकानी 2, 5 दुना 10 माइनस 3/10।
ल हेर्नुहोस्, 2 प्लस, अब 2ले 3लाई घट्छ त? घट्दैन। अब यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्नुहोस्? यस्तो बेलामा के गर्नुपर्छ? हातो लग्नु पर्यो। अब हातो लग्दाखेरि यहाँ 1 छ है त, यहाँ एकबाट यो 2बाट 1 हातो यता लग्दाखेरिको के हुन्छ? अब कसरी लग्ने त? हो, हर र अंश के हुनु पर्यो? बराबर हुनु पर्यो, तर जोड्नु पर्छ है त। हेर्नुहोस्, यो हो मेन कुरा बुझ्ने। घटाउँदाखेरि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर है। 10 बाई 10 भनेको के हो? 10 बाई 10ले 10लाई 1ले काट्छ, 10 बाई 10 भनेको 1 हो हैन? हो, त्यो 1 हामीले सापट्टि उता जाँदाखेरि 10 बाई 10 जोड्न लाग्नुपर्छ है त। के गर्नुपर्छ रे? जोड्नुपर्छ भन्ने कुरा बुझ्यौँ है त। ल, 1 प्लस, अब हेर्नुहोस् यहाँ गराउनुहोस्, 10 भयो, 10 प्लस 2 माइनस 3 गर्नुहोस्, कति हुन्छ? 10 2 12, 12मा 3 घटाए 9, 1 प्लस 9 बाई 10 भयो, 1 9 बाई 10 हाम्रो के भयो? उत्तर भयो है त। यसरी हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, केही छ? पक्कै पनि सबै बुझिसक्नु भएको छ होला, त्यस्तो गाह्रो केही छैन है, सजिलो छ। हामीले अभ्यास गऱ्यौँ भने सबै कुराहरू गर्न सक्छौँ है त। ल त्यस्तै अर्को छ 15 माइनस 13 बाई 1 बाई 2 भनेको छ। अब यो गरौँ है त। 15 र 13 आयो प्लस, अब यहाँ केही छैन भने यहाँ के हुन्छ? 0 हुन्छ है त। 0 0 हुन्छ? हुँदैन, कति हुन्छ? 1 हुन्छ है। 1 माइनस 1 बाई 2 हुन्छ। 15मा 13 घटाउँदा 2 भयो प्लस, अब यो 1 भनेको के हो? 2 बाई 2 हो, माइनस 1 बाई 2, 2 प्लस 2 आयो साझा, 2 माइनस 1 भनेको कति हो? 2 प्लस 1 बाई 2 हो। अब यसलाई कसरी लेख्न सकिन्छ? 2 1 बाई 2 लेख्न सकिन्छ। हेर्नुहोस् है, यही हो, पक्कै पनि हो है त। 13 दुना 26 हो, यही हो है। ल, यो नै हाम्रो के हो? उत्तर हो है त। ल, यसरी ग नम्बरको गर्न सक्नुपर्छ है त। हेर्नुहोस्, अब यहाँ केही छ, यहाँ केही पनि थिएन, 15मा केही पनि छैन भने 1 लगेर जाने हैन, 1 साझा जस्तो आयो। 1 भनेको के हो? 5 बाई 5 हुनसक्छ, 6 बाई 6 हुनसक्छ, 1 बाई 1 हुनसक्छ, 2 बाई 2, 3 बाई 3, 4 बाई 4, 5 बाई 5, 6 बाई 6, जति पनि हुनसक्छ। तर हामीले बुझ्नुपर्ने के हो रहेछ त भाइ बहिनीहरू? के बुझ्नुपर्छ होला ल भन्नुहोस्, के बुझ्नुपर्छ भन्नुहोस् त? हो, यस्तो बेलामा यहाँ 1 यता गइसकेको छ है, 1 यता गइसकेको छ भने यहाँनिर 2 हुन्छ है त। यो 15मा 1 घटाउँदा कति हुन्छ? 14 हुन्छ है त। यहाँ 14 हुन्छ, यो कति हुन्छ? यो 1 हुन्छ है। हेर्नुहोस् यस्तोमा अब कसरी यो सरले किन यो मेटाएको हो भन्नुहुन्छ, अब म तपाईँलाई सिकाउँछु है त। ल हेर्नुहोस्, यहाँ 15 छ, 15मा 13 घटाएपछि अब यहाँ त 0 हुन्छ, 0 माइनस 1 बाई 2 त हुँदैन, त्यही भएर यहाँबाट 1 यता भित्र पठाएको है त, यहाँ कोष्टकमा 1 पठाएको, त्यही भएर 14 भयो। अब यो 1 भनेको के हो त? 2 बाई 2 हो है। 1 भनेको 2 बाई 2 हो, 3 बाई 3 हैन। कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले भाग गर्छ भने के हुन्छ? 1 आउँछ भन्ने कुरा हामीलाई थाहा छ हैन। सापट्टि लिँदाखेरि दिँदाखेरि के गर्छौँ? 1 त सापट्टि दिन्छौँ नि हैन, 1 हैन। हाम्रो गणितमा के छ? 1 सापट्टि दिने चलन छ है त। हो, त्यही कुरा हामीले गरेका छौँ है। त्यस्तो फरक नयाँ नौलो हैन केही पनि गरेका छैनौँ। ल त्यस्तै हेर्नुहोस्, 8 13 बाई 14 माइनस 7 1 बाई 2 छ है। ल अब हेरौँ, 8मा 7 घटाउने प्लस 13मा 13 बाई 14मा यो भिन्नमा भिन्न भिन्न घटायौँ हैन, बिचमा के चाहिन्छ? प्लस साइन चाहिन्छ थाहा। यो 1 भयो प्लस यहाँ 13 भयो, यहाँ 14 भयो। अब यो 2लाई हामीले 14 गरौँ, कसरी हुन्छ? 7 एकानी 7, 7 दुना 14। हेर्नु 7ले तलमाथि गुणान गऱ्यौँ है त। 1 प्लस 13 बाई 14 माइनस 7 बाई 14 भयो, 1 प्लस 14 भयो। यहाँ के भयो? 13मा 7 घटाउनुहोस् कति हुन्छ?
6 हुन्छ है त। 1 प्लस 6 बाई 14 हुन्छ। अब यसलाई लेख्दाखेरि 1 6 बाई 14 लेखिन्छ। यो नै हाम्रो के हो? उत्तर हो है त। केही छ यहाँसम्म, केही छ तपाईँहरूले नबुझेको? पक्कै पनि छैन होला है, पक्कै पनि छैन। र कसरी हातो लग्ने भन्ने कुराहरू पनि मैले सिकाइसकेको छु। एक हातो लग्नु भनेको के हो त? हरमा जति छ, अरू सङ्ख्याको हरमा जति छ त्यही सङ्ख्या बाई त्यही सङ्ख्या हामीले के गर्छौँ? हातो लग्छौँ है त। र त्यो हातो लगेकोलाई हामीले के गर्नुपर्छ? जोड्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल भाइ बहिनीहरू, यसरी हामीले यो अभ्यास एकको एक सकिसकेका छौँ। त्यस्तै 2 नम्बरमा गयौँ। अब हामी तपाईँहरूले गर्न सक्नुहुन्छ। म अलिकति यो अन्तिमका म सिकाउँछु, 6 ज र झ है त। ल 6 नम्बरमा हेर्नुहोस् के छ, 1 3 बाई 4 छ है, माइनस 5 बाई 6, त्यस्तै 2 1 बाई 2 छ है त। ल अब हामीले यो गर्नुपर्ने हुन्छ है त। अब यसलाई कसरी गर्नुपर्छ के थाहा छ? पक्कै पनि थाहा छ होला। पहिला यहाँ भएको सबैको के गर्ने, सिङ्गो सङ्ख्याहरूलाई हामीले के गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस् त? जोड्नु पर्ने हुन्छ है त। जोड घटाउ गर्नुपर्छ। यहाँ 1 छ, त्यस्तै यहाँ केही पनि छैन, 0 भयो। यहाँ कति छ? 2 छ, प्लस हेर्नुहोस् है अगाडिको चिन्ह राख्नुपर्छ है त। हरेक सङ्ख्याको अगाडिको चिन्ह हामीले राख्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ 3 बाई 4 छ, त्यस्तै 5 बाई 6 छ र त्यस्तै 1 बाई 2 छ है। ल हेर्नुहोस्, अब एकमा 0 गरेको छ। अब 1 र 1मा 0 घटाउँदा 1 भयो, प्लस 2 गर्दाखेरि 3 भयो, प्लस अब यहाँ हेर्नुहोस्, अब यसलाई सबैलाई गराउनु पर्यो। 6 चौको 24 हुन्छ। अब सबैलाई 24 गराउनुहोस्। ल मैले यहाँ सिधै 24 लेखिदिएँ। 4ले कतिलाई गुणान गर्दाखेरि 24 हुन्छ? 6ले, 6 तिया 18 भयो त। त्यस्तै 5ले तियालाई, 5 तिया 15 प्लस 2ले 12लाई भयो। अब यो यसरी गर्नुहोस्, 3 भयो प्लस 18मा 15 घटाउँदा 3 बाँकी, 3 र 12 जोड्दाखेरि 15 भयो। अब यसलाई हामीले कसरी गर्न सक्छौँ? 3 होल 15 बाई 24 लेख्न सक्छौँ है त। यसरी हाम्रो उत्तर आयो है। सर यो 18 किन लेख्नुभयो भनेपछि हेर्नुहोस्, 6 चौको 24 हुन्छ, 24लाई 4ले भाग जान्छ, 6ले अब 3लाई गुणान गर्नुहोस् 18 हुन्छ। त्यस्तै 6ले 24लाई 4ले भाग जान्छ, 4ले 5लाई गर्नुभयो है, यसरी गर्नुहोला। त्यस्तै अर्को छ ज नम्बरमा 5 1 1 बाई 2 5 बाई 8 छ। अब हामीले यहाँबाट के लियौँ? ल मैले यहाँदेखि 4 लिएँ है त, 5बाट 4 लिएँ, यता घटाउनु पर्छ, 4 आयो, यहाँ 1 घट्यो, यहाँनिर कति घट्यो त? 0 घट्यो, यहाँ प्लस भयो, यहाँ 4 यता गइसकेको छ भनेपछि अब हामीले यहाँबाट जति पनि लिन सक्छौँ है त, जस्तो जस्तो पनि गराउन सक्छौँ। ल मैले 8 बाई 8 लिएँ है त, 8 बाई 8 लिएँ, माइनस 1 बाई 2 छ, माइनस 5 बाई 8 छ है। ल हेर्नुहोस्, 4मा 1 घटाउँदा 3 प्लस, अब यिन सबैमा गर्दाखेरि 8 आउँछ, 8को 8 भयो, माइनस 2ले 8लाई कतिले भाग जान्छ? 4ले भाग जान्छ, 4 इन्टु 1 4 भयो, माइनस 5 भयो हो, 3 प्लस माइनस 1 भयो बाई 8 भयो। अझै हामीले के गर्न सक्छौँ त, यो 3बाट यता एक हातो जान्छ, कति जान्छ? 8 बाई 8 माइनस 1 बाई 8 भयो, कति हुन्छ? 2 प्लस 8को 8 भयो, 8मा 1 घटाउँदा 7 भयो, कति भयो हाम्रो उत्तर? 2 7 बाई 8 हाम्रो उत्तर भएको छ है त। हो यो कुराहरू तपाईँले बुझ्नुपर्छ है, यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, यसरी हामीले गर्न सक्छौँ। यहाँसम्म बुझ्नुभएको छ कि छैन सार्नुहोस् है, केही त्यस्तो छ नबुझेको जस्तो? पक्कै पनि छैन होला। र आज यस भिडियोमा हामी एउटा अन्तिम प्रश्न गर्छौँ। हेर्नुहोस्, झ नम्बरको प्रश्न, 3 1 बाई 4 प्लस 2 3 बाई 4 प्लस 2 1 बाई 2 भनेर यहाँ दिएको छ। हेर्नुहोस्, यहाँ के गर्छौँ हामीले, सुरुमा सिङ्गा अङ्कहरूलाई जोड्ने घटाउने गर्छौँ। यहाँ माइनस छ है, यो माइनस रहेछ, त्यसैले यो पनि के भयो? माइनस भयो। अगाडिको चिन्ह हेर्ने है त। त्यस्तै यो 2 को 2 छ, प्लस 1/4 भयो भिन्नको, माइनस 3/4 प्लस 1/2 छ। ल हेर्नुहोस्, 2 2 कट्यो, 3 भयो। अनि 3मा 2 जोड्दा 5, 5मा 2 घटाउँदा 3मा 2 घटाउँदा 1, 1मा 2 जोड्दाखेरि 3 भयो है। त्यस्तै हेर्नुहोस्, 1/4 छ, माइनस 3/4 छ। त्यस्तै यो 1/2लाई के गर्न सक्छौँ? 1 इन्टु 2 बाई 2 इन्टु 2 गर्न सक्छौँ। 2 इन्टु 2 भनेको 4 हो, सबैबाट 4 आयो। त्यस्तै 1 माइनस 3 प्लस 2 भयो। ल अब हेर्नुहोस्, 3 प्लस हेर्नुहोस् 2 र 1 जोड्दा 3, 3मा 3 घटाउँदा 0, 0/4 भनेको कति हो? 0/4 भनेको कति हो? 0 हो। यहाँ कति भयो? 3 भयो है। यसरी हाम्रो उत्तर कति आयो त भाइ बहिनीहरू? 3 आयो है त। ल यो हाम्रो उत्तर कति आयो? 3 आयो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला है त। ल यसरी हामीले यो अभ्यास 12.2 को 2 सम्म गरेका छौँ हैन। र अरू प्रश्नहरू म अर्को भिडियोमा गराएर ल्याउनेछु। तपाईँहरूले ध्यान दिएर पढ्नुहोला हैन, हिसाबहरू गर्नुहोला। मैले यहाँ माथिका केही हिसाबहरू छोडेको पनि छु, त्यो हिसाबहरू तपाईँले आफै गर्ने प्रयास गर्नुहोला। अभ्यास गरेपछि मात्र तपाईँले बुझ्नुहुनेछ, होइन भने तपाईँलाई धेरै गाह्रो हुनेछ है। र यसरी हामी आज यस भिडियोबाट बिदा हुन चाहन्छु म। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यो नम्बरमा फोन गरेर अथवा तपाईँले वाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोस्। Tata, bye bye.